Okay, let's go.
Hello नमस्कार, स्वागत छ सम्पूर्णलाई यस पोखरी लोकल केटोको आजको भिडियोमा। सो 4:30 भइसक्यो साथीहरू, मैले अन गरिसकेँ। रेस्ट गर्दा। हेलो बुढी, good morning, good evening, good evening.
मै झुकिरहेको। Good
How are you? Good, good evening.
evening.
How are you? Good.
Good.
के गर्दैछ नि?
म यहाँ तताउँदैछु कि
छोरोलाई बनाएको हो त्यो?
बिहान चाउमिन लगो अनि अलिकति बाँकी राखेको थिएँ कि दिउँसोमा मात्रै हुन्छ नि त, आज तपाईँ कहाँबाट सुत्तुको हुनुभयो, त्यही भएर त्यही खाने।
ए त्यही त, आज मेरो ड्युटी थियो। सो म आज इभिनिङमा चाहिँ अफिस ब्याक भएन होइन। सो त्यही छ, आज नि श्रीमती चाहिँ चट्ट खाजा बनाउनु, छोरोलाई बनाएको चाउमिन चाहिँ यहाँ रहेछ। ट्याक्क चिया बनाउ, कफी बनाएको हो, कफी बनाएको रहेछ ट्याक्क। Do not श्रीमती चिया हालेर खाजा खाने बेला नि भयो साथीहरू। सो खाना पनि मैले त ढिलै खाएको थिएँ क्या, तिमीले 9 बजे खाएको होइन खाना?
10 बजी खानु।
10 बजे बिचरा भोक लाग्यो होला मेरो प्यारीलाई। ट्याक्क खाजा आज श्रीमती चाहिँ खाजा चाहिँ ल्याएर राखेको छ नि यहाँ सेट। तातो भएर क्या साथीहरू, यहाँ बेडमा बसेर खाँदा ल एकदम उसो होला जस्तो हुने कि अब होइन, टेबलमा बसेर खाँदा त यहाँ चिसो भएर हैरान छ होइन र? के के हो,
किन के हुन्छ जस्तो हुन्छ त।
तातो हुन्छ नि होइन?
अब यहीँ पकाउने, यहीँ खाने।
ल साथीहरू तयार छ, तातो तातो खान्छौँ होइन, एकैछिनमा सेलाउँछ फेरि खाजा है। यस्तो चिसो ठाउँमा बाहिर हरियो चिसो भएछ,
भातको पकाएको 15 मिनटमा उस हुन्छ, 15 मिनटमा सेलाउँछ कि भात पकाएको।
के हुन्छ भात पकाएको होइन,
डेन्जर चिसो
डेन्जर चिसो छ।
हुन्छ नि एउटा।
ल साथीहरू खाजा खान्छौँ है। आज घरमा के कस्तो हुन्छ पक्का पनि म यो भिडियोमा आज समेट्ने छु होइन। सो जोडिराख्नु होला साथीहरू। साथीहरू आज फेरि कुकिङको मेरो पालो परिरहेको छ साथीहरू। कुक गर्नलाई म जुटिसकेको छु होइन। आज विशेष गरी चाहिँ चिसो छ पोखरामा एकदमै है। सो अलिकति यहाँ ल साथीहरू यो ट्याक्क प्याजलाई टक्क मजाले चाहिँ होइन, ट्याक्क यसलाई चाहिँ मजाले आज फ्राई सुप बनाएर खाने होला यसलाई ट्याक्क लगाएर। आज विशेष गरी चाहिँ हामीले टक्क यस्तो सुप बनाएर चिसो छ। सो अब यो कोसेलीलाई चाहिँ टक्क सुप बनाएर मजाले खानुपर्छ, किनकि अब सिजन अनुसारको खुराक पनि खानुपर्छ भन्ने कुरा हो। जस्तो मौसम छ त्यही अनुसारको होइन, त्यसमा डेलागुडी यताउति खान पनि पर्छ भन्ने कुरा हो होइन। मजाले साथीहरू ल फ्लेभर कस्तो छ, ठिक लगभग फ्राई गरेर यसलाई सुप खाने हो होइन। दामी दामी भइरहेको छ होइन। यसलाई कसरी हुन्छ चिसो हट्ने गरेर चाहिँ बनाउने प्रयास गरिरहेको चाहिँ हो होइन। खाना पकाउन अब त्यही हो, बनाइराख्यो भने एक्सपिरियन्स पनि हुन्छ। म प्रायः बनाउँछु पनि होइन, अहिले त कामले गरेर यताउति गरेर त्यति अलिकति कुकिङमा टाइम दिन नपाइरहेको चाहिँ हो, तर प्रोभाब्ली टाइम भएसम्म चाहिँ म कुकिङमा चाहिँ इन्जोय गरिरहेको चाहिँ हुन्छु है। तपाईँहरूको के कस्तो छ होइन। यहाँ चाहिँ यो मेरो छोरीको लागि चाहिँ हो होइन, किनकि उसले त्यो खसीको मासु चाहिँ खान्न, सो उसलाई चाहिँ कुखुराको बनाइदिनु पर्ने हुन्छ। यो नि ससुरालीकोबाट आएको कुखुराको मासु थियो, अस्ति लिएर आएको थियो बुढीले गएर आफ्नो माइतबाट। हामी उसलाई चाहिँ यो राखिदिरहेको हुन्छ कि, किनकि उसले चाहिँ बङ्गुरको खसीको माछा यस्तोहरू खान्न कि फेरि। त्यस्तै हो, खाना मन नलागेको कुरा फोर्सफुली खुवाउने कुरो पनि भएन आफ्नो बच्चाहरूलाई। विशेष गरी चाहिँ ससुरालीमा पालेको कुखुराको मासु किन अस्ति त्यो खसीको मासु होइन ल्याएको थिएँ, त्यो धेरै दिन भयो थियो, अलिकति फ्रिज गरेर दुई तिन चार दुई चार पिस गरेर खाइरहेको हुन्छ कि खासै त्यस्तो हुन्न होइन। सो अब यस्तै जाडोमा चाहिँ हामीलाई सुप तातो हुने भयो, छोरीले फेरि खाइदिन्न, अनि उसको लागि चाहिँ यो विशेष गरी छुट्टै बनाइदिएछु अनि होइन। यस्तै छ साथीहरू होइन। टक्क म कुकै हो सानोतिनो घरको होम कुक होइन। के अरे विभिन्न प्रकारको बनाउन सकिन्छ नि त मासुहरू होइन, कोही भेज, कोही फ्राई, कोही रोस्ट होइन, कोही चाहिँ पोलेको, त्यो सबै ट्राई गर्छु मैले होइन। सबै प्रकारबाट बनाएर ट्राई गरेको पनि छु। सो कन्फिडेन्स लाग्छ कुक गर्न। तपाईँहरूको के छ भने तपाईँहरूले ट्राई गर्नुभएको छ कि गर्नुभएको छैन होइन। यसमा पनि छुट्टै मजा हुन्छ कि फेरि पकाएर होइन, खुवाउँदाखेरि बनाएर त्यो इन्जोयमेन्ट लिँदाखेरि झकास हुन्छ साथीहरू। सो यो पनि अलिकति ब्रोइलरहरूभन्दा अलिकति मलाई पनि यो बेला यसलाई पनि अलिकति पकाउनु पर्ने हुन्छ। साग बनाउँछु त्यहाँपछि ससुरालीको साग पनि भएर रहेछ, अस्ति बुढीले लिएर आएको यो अर्ग्यानिक सागलाई पनि टक्कै पछि बनाउँछु। साथीहरू फाइनल्ली सबै तयार भइसकेको है। यो चाहिँ अलिकति धेरै यो हेर्नु न, अलिक डढेर यो चाहिँ अब अलिकति सिटी लाउनु, 10-12 सिटी लाउने भनेको छ बुढीले। सो यसलाई 10-12 सिटी नै लाउनु पर्ला होइन। छोरीको चाहिँ मैले ग्रेभी तयार गरिदिइसकेँ, चिसोमा उसले तातो तातो ठिक हुन्छ होइन। यहाँ चाहिँ अब म साग बनाउँछु। सागको लागि चाहिँ अब म जोड्दैछु साथीहरू, रेडी छ, चट्ट लसुन हाल्छु। ल फाइनली होइन साग चाहिँ रेडी भइरहेको चाहिँ छ। कस्तो छ साथीहरू साग है, ट्याक्कै मैले कुकरबाट खनाएँ अनि टक्क सुप सुकेरहेछ कि 12-13 सिटी लगाएको अनि सुकेछ होइन, तर राम्रो पाक्यो। सुप चट्ट बनाएर तातो तातो सुप खाँदाखेरि अझ शरीरको चिसो जान्छ भन्ने चाहिँ हो होइन। सुप पनि मजाले भकभक उम्लिँदैछ होइन। सो खाना नि बसालिसकेँ मैले है, सुप लगभग तयार भइसक्यो होइन, खाना पाकेपछि पाक्छ। सो आजको अब ट्याक्क मैले त्यो गरेर भ्याएँ होइन, एकैछिन हाफ एन आवर है, एकछिन खट्ने बित्तिकै ट्याक्क भयो। बुढीलाई हेल्प पनि भयो होइन, ऊ पनि अब बिहान उठ खाना बनाऊ बेलुका म नि काममा दौडिरहेको हुन्छु, तर अलिकति टाइम पाएको बेलामा उसलाई हात बटाउँदाखेरि होइन it's feel so good होइन, उसले नि अलिकति रेस्ट रिलिफ पाउँछ। सो वाइफी अल्सो ह्याप्पी होइन। सो अब यसले small thing it's make very big differences क्या, अब त्यो हुन्छ नि त कनेक्सन्सको कुराहरू मलाई यस्तो लाग्छ होइन। I play with this क्या अब होइन, अनि यसले छुट्टै थ्रिल चाहिँ दिइरहेको चाहिँ हुन्छ होइन। अमाउन्ट should needed होइन, not everything क्या, तर द होइन त्यो कनेक्सन्स होइन, त्यो मोसन्सहरू it's very important छ। यो समय बिताउनुपर्छ भन्ने कुरा चाहिँ हो होइन। आज आएर बुझेको पनि होइन, हिजोको दिनमा त मलाई पनि थाहा थिएन। सो अहिले जिउँदा जिउँदा चाहिँ होइन I really want to होइन लिभ इन this moment क्या। अब यो थ्रिलहरू होइन, यो कनेक्सन्सहरूसँग चाहिँ होइन कसरी हुन्छ लाइफलाई अगाडि अहेड लानुपर्छ भन्ने खालको पर्सपेक्टिभ चाहिँ बिस्तारै इन्हान्स भइरहेको चाहिँ छ। सो रमाइलो लिँदैछ साथीहरू लाइफको। फाइनली साथीहरू श्रीमती पनि ट्याक्क तयार छ, रेडी भयो खाना पस्केर आज बुढीले फेरि। फाइनली साथीहरू अब खाना खाने बेला भइसक्यो। सो अब हामी होइन खाना खान्छौँ होइन। साथीहरू फाइनली खाना पनि ट्याक्क तातो तातो सुप पनि हो होइन।
तपाईँले
सो जाडोमा कतिपय चाहिँ
के
चिसोमा मिठो भएर ल पाकेछ मासु,
चिसो नि भइसकेछ भन्नु न।
ठ्याप्प चिसो हुने कि एकैछिनमा।
साग।
खुर्सानी पनि मिठो, ससुरालीको साग हो साथीहरू। मिठो छ, मिठो भयो नि त। हामीले आज अलिकति खाएको भिडियोहरू पनि यसो राखौँ भनेर बनाएको पनि राखियो होइन, त्यही भएर त।
किन?
खुर्सानी नै पिरो छ, डल्ले त होइन यो, अर्को रहेछ, तर एकदम पिरो छ।
डल्लो होइन? के हो त?
त्यो तरकारी दोकानको बहिनीलाई सोध्नुपर्छ, यो डल्ले त होइन कि, तर पिरो छ कि। प्याज पनि
म त डल्ले खुर्सानी त
स्ट्रेस जान्छ भन्छ, अलिअलि हुन्छ नि त तनावहरू। खानामा प्याज पार्यो भने अलिकति स्ट्रेस पनि कम हुन्छ भन्ने भनाइ छ, कुनै चिकित्सकले भन्नुभएको थियो कुनै बेला।
प्याज। म त प्याज टोक्ने मात्रै हो भनेको।
ए किन?
खुर्सानी कहाँ टोक्छु नि म खुर्सानी
खुर्सानी त होइन,
स्मेलै मन पर्दैन खुर्सानीको। को फास्ट खाने।
फास्ट त तिमीले फास्ट खाउली नि। डल्ले खुर्सानी नै सिजन गयो ल भाइ, मजा हुन्छ, माया गरेर पकाएको मिठो हुन्छ नि त होइन, त्यही भएर। थकाली किचनभन्दा कम छैन हाम्रो घर पनि होइन। मासु पनि पाकेको रहेछ नि त। कति केजी लाग्यो?
अलिकति छिप्पिएको रहेछ क्या।
त्यो मासु मिठो नि रहेछ।
मासु मिठो रहेछ। मैले खाइसकेँ।
फास्ट त तिमी भयो होइन?
मै फर्स्ट भएँ। मैले थपिनँ नि त फेरि।
मैले थपेँ।
तर होइन, खाना त बस्ने लास्टमा मै हो, फेरि छिटो उठ्ने नि मै हो कि। अब तपाईँले जस्तो मेरो काम मिलाई मिलाई चपाउँछ त नि मैले।
साथीहरू तपाईँहरूको के छ ल, हाम्रो त खाना खाएर सकियो है,
उठ्यौँ हामी त।
हामी उठ्यौँ पनि साथीहरू। साथीहरू फाइनली खाना पनि खाइयो, बनाइयो होइन। आजको दिन चाहिँ है घरकै काटाकुटु गरेर सकियो। सो हिजो नि भिडियो हाल्न पाइरहेको चाहिँ थिएन साथीहरू है। सो अलिकति व्यस्तताको कारणले गर्दा सो आजको यो भिडियोबाट म पक्कै पनि बिदा माग्ने बेला भइसकेको छ। सो एकदमै फुल्ली भिडियो हेरेर अझ सपोर्ट गरिदिनु न म भिडियोबाट अनुरोध गर्न चाहन्छु। वरपर ख्याल गर्नुहोला, तालो चुक्लो चापी आफ्नो घरको, विशेष गरी वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु न हृदयबाट अनुरोध गर्दै पुनः फेरि भोलि अर्को भिडियोको साथ आउने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।